देखाएको चाहिँ होइन है, देखाएको चाहिँ होइन। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog है। अनि अब अहिले चाहिँ राइडमा निस्केँ अनि इन्जोय मात्र गर्नु, म बढी उटपट्याङ गर्नु थालिरहेको छु। किन थाहा छ तपाईँहरूलाई? मैले बिहान निस्किन्छु भने निस्किनँ होइन, अनि त्यसपछि के अरे बेलुका पछि भोइस ओभर गरेर भन्छु भनेको थिएँ होइन, तर अहिले म सम्झेको बेलामै भनिदिन्छु होइन। एकचोटि चाहिँ तपाईँहरूलाई म कसरी चाहिँ म भ्लग गर्थेँ पहिला भनेर चाहिँ देखाइदिन्छु भनेर भनेको होइन, तर किन भन्दा अहिले किन भन्दाखेरि रुटिन अर्कै छ क्या, अब न टाइम छ, मेन कुरा त कामतिर ए लठ्याङ लुठ्याङ गरेर बसिरहेको हुन्छु। अनि त्यसपछि के अरे पहिला कसरी हान्नै पाएन क्या मैले। एकचोटि चाहिँ मलाई देखाइदिएर जानु मन थियो, अनि त्यसपछि म फेरि आफ्नै उटपट्याङ गर्ने हो। हाम्रो के अरे जस डेली भ्युवर्सहरूमा पनि कति धेरै रहेछन् क्या, अनि मलाई त्यो चाहिँ ऊ लाग्यो, अनि त्यही भएर तपाईँहरूलाई एकचोटि चाहिँ देखाइदिन्छु जस्तो लागिरहेको थियो। अब हेरौँ, अनि त्यसपछि फेरि मेरो उटपट्याङ सुरु हुन्छ है, म पहिल्यै भनिदिन्छु। किन भन्दाखेरि अहिले हल्का अब सिचुएसन पनि अर्कै छ, अनि त्यसपछि टाइम पनि अर्कै छ, सबै कुरा के अरे धेरै फरक छ क्या। ल जस्तै जस्तै लोकेसनमा पक्कै पनि यो मान्छे मैले चिन्या पऱ्यो यार। एकचोटि यस्तो यहाँनिर एकजना के अरे पिकअप भएको छ क्या पहिला पनि त्यहीँ लोकेसनमा, अहिले पो सम्झिरहेको मैले त्यो ब्लर के अरे डेली भ्लग हेर्ने मान्छेलाई चाहिँ भने मैले त्यो एउटा भिडियोमा मैले ब्लर गरेको थिएँ नि यो ठाउँमा, याद छ? उहाँ हो क्या हो दाइ हो? ए ल होइन रहेछ, नचिने मान्छे परेछ केटा हो, परेछन् भनेको परेछ भन्नु खोज्छ फेरि। त्यही बस्नु दाइ, अस्तरी दाइलाई भने मैले, त्यसको लागि चाहिँ सरी। जाउँ है दाइ। अनि दाइको नम्बर त तपाईँको उता के अरे अँ भने मैले झन्डै
युएको छ है। मैले यार नम्बर हाल्नु लागेको होइन, हुँदै भएन।
कल गरेको नि, कल गरेँ लाग्दै के अरे सिम एक्टिभ छ कि छैन?
छ एक्टिभै।
ए कल गरे
यो नेपाली सिम पनि फेरि उता चल्दो रहेछ एनटिसीको।
है, एकचोटि मेरो कल गरेर उहाँ हेलो मात्र भनेको 23 रुपियाँ काटेको थियो।
हामी काम गर्ने कम्पनी चाहिँ बन्द भयो क्या।
ल बाहिर त्यस्तो चलिरहेको छ है अहिले।
अनि त्यो मेन कार्गो सिप आउँछ नि, बन्द गरिदिएको रहेछ कि इरानले।
आमा हजुर, हाम्रो नेपालमा पेट्रोल त बन्दै भइसक्यो अरे आउनलाई।
अनि पेट्रोलको भाउ हेर न कति पुग्यो, अझै झन् वार चर्क्यो भने नेपालमा पेट्रोल पनि पाउँदैन।
ए मैले हाल्न सुरु गरेको ठ्याक्कै डबल पुग्यो अहिले। हजुरबाहरू त छक परेर होला अहिले पेट्रोलको भाउ बढाइदेखेर हाम्रो हजुरबाहरू। कस्तो धुलो आएको यार।
नेपालमा त्यो बमको आवाजहरू त केही सुन्दैन होला है,
कहाँ
त्यत्रो टाढा त्यहाँ त यार पुरै घरै थर्किन्छ होला नि।
उहाँको आवाज कहाँ यहाँ सुन्छ त अनि। तर इरान पनि पावरफुल चाहिँ पावरफुल रहेछ क्या। आमा ल भाइ 95 भएछ ल एकछिन।
भ्लग पनि बनाउँछ क्या,
अँ दाइ हल्का भ्लग पनि गर्छु
सही हो यार।
ल आउनु हस्, thank you दाइ। सही हो यार। ल यो राइड कम्प्लिट।
के छ भ्लगमा नाम? म सब्सक्राइब एकचोटि।
रोलेक्स मोटो दाइ। यार केटा यहाँ दाइलाई पैसा हालिदिनु पऱ्यो रे भनेको फेरि नेटै चलेन।
टपअप खोज्या खोज्या गरेँ क्या म,
हजुर
टपअप खोजेको खोजेको गरेको।
लामा हो लास्टमा कति हालिदिने रे?
88 रुपियाँ दिएको छ, त्यति नै त होला नि होइन?
हो
फर्स्ट टाइम चलाइरहेको छु कि मैले
ए फर्स्ट टाइम चलाउँदै हो?
88 95।
ल 88 होइन त्यो के अरे त्यति चाहिँ पैसा काट्छ, हालिदियो हालिदियो।
ल राम्रोसँग गर्नु। अहिले प्राइस फेरि हेरेर गर्नुपर्छ। कति भयो गर्नु थालेको भए?
भर्खर एक हप्ता हुन लाग्यो।
एक हप्ता? ए हुन्छ, ल आउनु। 90 काट्यो। ल ल म गएँ यार, मेरो राइड आइसक्यो। यसो हेल्प पनि भयो दाइलाई। हस्, मैले किन दाइलाई हेल्प गरेँ थाहा छ? दाइ अब अहिले इनड्राइभ चलाउँदै हुनुहुन्छ नि त। मेरो नि के अरे एउटा टाइम थियो क्या केटा, के अरे मैले पनि टपअप खोज्नलाई हिँड्नु पर्थ्यो क्या, अनि मलाई पीडा थाहा छ नि त, अनि त्यही भएर मेरो यहाँ अर्को राइड पनि आइसकेको थियो, अनि त्यही भएर म दाइलाई टपअप हानिदिएर निस्किहालेँ क्या। इनड्राइभ राम्रो हो, तर अब हल्का त्यो के अरे त्यस्तै भइरहेछ भनौँ न, अब के भन्नु त्योभन्दा बढी त्यही। मेन त अब तपाईँहरूको के अरे प्राइस चाहिँ लो हानिदिन्छ है, त्यो सबैभन्दा नराम्रो हो। ल यार केटा, हामी लोकेसनमा त आइपुग्यो। के हो कलै उठ्छ नि त यार। ल न नि, यहाँ त बब्बालै टाइम लाग्ने भयो जस्तो लाग्यो यार। उहाँ हो क्या हो? केएल टावर हो? कलै उठाउनु भएन त, कलै उठाउनु भएन त।
निस्किसकेको थिएँ अनि बस्दा हुन्छ?
ए हुन्छ हुन्छ, बस्नु। हराइबै गरेर हिँड्छु मैले त। भयो है,
हजुर।
तपाईँलाई वेट त गराएन नि,
छैन।
म टाढा नै थियो क्या, अनि त्यही भएर मैले अगाडि नै हजुरलाई इन्फर्म गराएँ क्या।
हजुर।
ए
हेलो।
ल केटा, लोकेसनमा चाहिँ आइपुग्यो, चट्ट ल्याएर बिस्तारै झर्नु ल। 80 हस्, thank you. ल यो राइड पनि कम्प्लिट। पुरानो बुलेट क्या, फर्स्ट लटको होला। कस्तो घाँटी उभाएको मेरो त।
Take my head apart. It's borderline chaos with a pinch of salt. While the ceremony's about to start, I call you red-handed. I see you in the dark. Beside the bonfire, torn by the flame. Feed me instructions while you tossing me in.
ए रेकर्डै रहेछ यार। ओके एभ्रीवान, ल welcome back to the vlog होइन, फेरि पनि अर्को राइडमा स्वागत छ तपाईँहरूलाई। आमा धुलो हेर्नु न त, कस्तो त्यो फिल्मी स्टाइलमा धुलो उठिदिरहेको यार यहाँ त अघि त। ल एउटा छोटो मिठो राइड आएको छ है। हामी अहिले चाहिँ उता फर्स्ट पार्क जाँदैछौँ, काँडाघारी। काँडाघारी कस्तो हावा चल्यो क्या यता त। ल तपाईँहरूलाई त सुन्दैन, हेलमेटको भाइजर लगाएको मैले। ल अब चाहिँ आयो होला। लौ न लौ न, कस्तो हावा चल्यो यार साँच्चै नै। छ्या बिजोग हावाले। ल यार केटा, म्यामको त लोकेसनै यहाँ माथिपट्टि रहेछ, यस्तै हुन्छ क्या। कहाँनिर हो त खोइ?
बस्दा हुन्छ?
हुन्छ, तपाईँको लोकेसनै पछाडि देखाउँदो रहेछ क्या।
किन पछाडि देखाउँछ? यता अगाडिबाट यहीँबाट हानेको।
बस्नु बस्नु बस्नु, ठिक छ। म कहाँबाट जानु त भन्दाखेरि
उता सङ्घपाराको अगाडि देखाउँछ कि भाइ प्रायः।
है,
यता अगाडिबाट लोकेसन हान्दैन, उता पछाडिबाट देखाउँछ।
ल यतैबाट जाउँ। ल केटा, दिदीलाई चाहिँ भेटियो, अब उता चट्ट बाटोमा भेटौँ।
झन् त्यही भन्नुहुन्छ क्या, गडुलको लोकेसन देखाउँछ अरे कि सङ्घपाराको छेउको।
हजुर अँ अँ भने कस्तो हावा चलेको हौ। अँ भने कस्तो
के एक्सिडेन्ट परे जस्तो
अँ एक्सिडेन्टै होला।
हो? आमा, बाटो जान दिएकै छैन भाइ।
के को एक्सिडेन्ट भयो के भयो यार यहाँ त, के को एक्सिडेन्ट हुनु नि
के भएर थियो?
खोइ।
एक्सिडेन्ट हो।
अँ एक्सिडेन्टै भएर रहेछ यार केटा।
मेरो टाउकोमा कति जिम्मेवारी छ भनेर सोच्दैनन् नि त अहिलेको बच्चाहरूले।
अँ आइया
पायो भनेदेखि हुइकाइहाल्छन्, थाहै हुँदैन।
अहिलेको बच्चाहरू त्यस्तो यता है।
हजुर, ऊ त्यो बच्चाहरू खेल्ने ठाउँमा रोकिदिनु न मलाई ल।
हुन्छ ल दिदी बिस्तारै जानु।
पछि तिर नपेरेपछि 100 रुपियाँ
ए हस् thank you. हुन्छ हस्। अँ लगाउनै छ, अनै छ। ल केटा यो राइड पनि कम्प्लिट। अँ अनि अरू? अँ ल बाई बाई। यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। अनि एकैछिन घर जानु पऱ्यो यार, म एकैछिनमा निस्किन्छु अब। तर फेरि बेलुका निस्क्यो भने पानी पर्छ जस्तो लागिरहेको छ मलाई। चाहिँ अहिले यता गोठाटारतिर छु है, बिष्ट गाउँ। अनि त्यसपछि यहाँबाट मलाई एउटा 10 मिनटको राइड आएको छ है। अनि त्यो राइड कम्प्लिट गरेर चाहिँ हामी घर जानु ल एकछिन। मैले तपाईँहरूलाई भनिसकेँ धेरै राइड हानेको छैन, धेरै राइड बाँकी पनि छैन। अनि नाइट राइड चाहिँ यसो गर्नु पऱ्यो भन्ने विचार छ। नाइट राइड चाहिँ यसो गर्नु पऱ्यो भन्ने विचार त छ। कस्तो उकालो पो रहेछ यार, थेट तेरिका। ल काली, ल काली भन्नै पर्दैन नि हाम्रो कालीलाई यार। ल दुईमै उक्लिदिरहेको मस्तले। हाम्रो दिदी नि हेरे हेरे यहाँबाट हेर आउनु पहिला भ्यू। आमा ए तपाईँ हो? मैले तपाईँलाई भ्यू देखाएको ठ्याक्कै प्यासेन्जर पनि यही रहेछन्। ए यताबाट बाटो छ दाइ? हजुर ड्राइभिङ सेन्टर बसौँ ल। प्र्याक्टिस गर्नु जानु भएको क्या हो? लागिरहेको थियो गाडी। ए भयो ल चल्दैन केटा। कता यतै रोकिदिउँ ल। 50। हस् thank you. के हो मेरो राइडै काउन्ट भएन चाहिँ क्या हो? ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था। अब घर जाउँ ल एकछिन। अनि साँच्ची मेरो प्यारो भ्युवर्सहरू यार, कस्तो माया लागिसक्यो तपाईँहरूको त। तपाईँहरूलाई उटपट्याङ मात्र अनि कहिले कहिले के कहिले के कहिले के मात्र आइरहेछ है।
अनि त्यसपछि त्यही पनि अब हजुरहरूले सपोर्ट गरिदिनु भएको त्यसको लागि चाहिँ धेरै धेरै thank you. अनि मेन कुरा चाहिँ मैले भन्न खोजेको चाहिँ यो हो कि हजुरहरूले मेरो भिडियोहरू देख्नुहुन्छ, अनि त्यसपछि यसले युट्युबमा चाहिँ के अरे यो भिडियो दियो, अरू ठाउँमा चाहिँ अरू उटपट्याङ गरेर आएको होला, ह्यान त्यान होला, त्यस्तो नसोच्नुहोस् ल। किन भन्दाखेरि मैले के अरे सबै भिडियो पहिला युट्युबमा हाल्ने हो, अनि त्यसपछि मात्र मलाई लागेको क्रप गरेर अनि सेयरहरू अनि त्यसपछि ह्यान त्यानहरू गर्छु ल। केटाहरूलाई यो एउटा चाहिँ भन्नु मन थियो मलाई चाहिँ। खत्रै है के बोले होला, हरियाली चाहिँ खतरा हरियाली छ है। आमामा, ल केटा चल्दिउँ। अस्ति चेन्ज के अरे गरेको ब्याट्रीसँग ग्लास साट्दिएँ मैले त।
Later.
औ कस्तो मिस्टेक हान्न थालेको मैले यार। Okay, so everyone welcome back to the vlog होइन। चट्ट लाएर अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 6:49 भएको छ। मेरो आज के अरे एक दुईवटा काम थियो, अनि त्यसपछि मेन कुरा चाहिँ म निस्किन्थेँ होइन, घरतिरकै काममा थियो, के अरे निस्किन्थ्यो, तर फाइलै अलिकति लो के अरे ढिला ट्रान्सफर भयो क्या मेरो, त्यही भएर चाहिँ हो। अनि नढाँटिकन भन्दाखेरि चाहिँ अनि त्यसपछि म फिल्म हेरेर बसेँ है फेरि। एकछिन फिल्म हेरेर बसेको, फाइल ट्रान्सफर हुँदै थियो होइन। को कोलाई थाहा छैन भने चाहिँ हाम्रो ब्याकअप चलिरहन्छ महिना महिनामा, आज त्यही दिन थियो। अनि डेली भ्लग गरेर मात्र मान्छेहरूले थाहा पाउनु भयो होला। मैले सर्ट्समा चाहिँ लेखेर हालिदिन्थेँ चट्ट लाएर बासी भ्लग डे भनेर। त्यही अब न्यु इयर पनि आउँदैछ यार हाम्रो, के अरे 1 इयरको त्यो ऊ पनि गर्नुपर्ने। राइट, उटपट्याङ जे भए पनि जस्तो भए पनि होइन, चल्न चाहिँ खत्रै चलिरह। ओ my God. ल केटा म लोकेसनमा त आइपुगेँ। हाम्रो फर्स्ट राइड चाहिँ हाम्रो गोकर्णेश्वरको छ चर्च।
अलि अब यता आइपुग्नु
यो तपाईँको के भन्छ अरे, ए कहाँबाट जाने, यतै सिधै जाउँ।
सीता राइस मिल गोकर्णेश्वर। सिधै।
ल केटा हो, हाम्रो दाइ चाहिँ आइपुग्नु भयो। घर जान लाग्नु भएको क्या?
हजुर हजुर, घर साइडबाट घर जाँदा।
घर जान लाग्नु भएको क्या तपाईँ? ए ए ल इन्जोय the moto vlog केटा हो सबैजना। अब बिजोग भइहाल्यो नि, बडेमानको गाडीको पछाडि पर्दैन यार। धन्न यो दाइले साइड दियो यार, नभए बिजोग हुन्थ्यो। यतापट्टिको साइडको बाइकवाला राम्रो दाइ रहेछन् है।
ए
होइन त्यो हामी यता छिर्दाखेरि ठ्याक्कै साइड दियो क्या, अनि त्यही भएर कोही त दिँदैन नि
दिँदैन दिँदैन। बाइक फेरि बाइक राइडरहरूको चाहिँ चाल खतरा हुन्छ क्या।
है।
बाइक राइडरहरूको कस्तो हुन्छ भने अगाडि अब गइरहेछ भने सुरु सुरु आफ्नो आफ्नै स्पिडमा हिँडिरहेछ क्या त्यो। अब पछाडिबाट कसैले आएर जाने बिस्तारै पनि त्यही स्पिडमा आफ्नै स्पिड सेम स्पिड ओभरटेक गर्न लाग्यो भने पनि उसलाई च्याप्नु परिहाल्छ, च्यापिहाल्छ।
अँ भने हो भने thanks to that guy.
मनस्थिति के हुन्छ कुनै थाहा छैन मलाई त्यो बाइक राइडरहरूको। जान दिनु नि आफ्नै स्पिडमा, ऊ आफ्नै स्पिडमा गइरहेछ, जान दिनु नि, उसलाई ओभरटेक गर्नै नदिने। के हो के हो?
हजुर चाहिँ बाइक गाडी चलाउनुहुन्न?
हजुर
हजुर चाहिँ बाइक गाडी चलाउनुहुन्न?
धेरै चलाएँ, 30 वर्ष चलाएर
30 वर्ष चलाएर
30 वर्ष चलाइसकेँ मैले बाइक।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 60 पुगिसकेँ,
60 पुगिसक्नुभयो?
60 पुगिसकेँ भाइ। 60 पुग्यो भन्दा है टेकेँ मैले चैतको 14 गतेदेखि 60मा 23 सालको जोडेर कति हुन्छ?
ओहो, अनि तपाईँ त कस्तो यङ देखिनुहुन्छ त अनि।
म 23 सालको जन्म हो मेरो,
ए 60 पुगिसक्नु भयो है।
30 वर्ष त चलाइसकियो।
अन्धकार छ बाटो पनि थेट।
मैले बाइक चलाउँदाखेरि ठाउँमा भएपछि त आउँछ नि यार, ठाउँमा आउनुपर्छ क्या, मिडलतिर हुनुपर्छ, जाममै आउँछ।
ल हामी लोकेसनमा त आइपुग्यो। हजुर अँ त्यही त है।
हो त, त्यही त ठाउँमा
अब दिमाग लाउनुले लायो त्यो बेलामा, यता रोकिदिने?
यतै हो, यही हो मेरो ठाउँ, यही हो।
ए
त्यो हो, त्यो सितारा सिल भने ऊ त्यो सिलिन्डर राखेको ठाउँ।
हजुर, यति लोकेसन हालेपछि हजुरलाई पनि ढुक्क भयो नि। बिजी। धन्यवाद। हुन्छ
ल धन्यवाद है भाइ।
हुन्छ, हस्। ल केटा, यो राइड पनि कम्प्लिट। एभ्री वान, अर्को एउटा सानो पार्सल राइड आएको छ है। अहिले चाहिँ हामी अब उता के अरे पेप्सी कोला जाँदैछौँ यार। ओहो कस्तो चिप्लो रहेछ, यताबाट चाहिँ झुन्डाउनु पऱ्यो, यता साइलेन्सरले पोल्छ जस्तो लाग्यो क्या, अनि त्यही भएर। याङ्गोबाट बोलेको हजुरको यो एउटा पार्सल लिएर आउँदैछु म, एकैछिन वेट गर्दै गर्नु ल, म भर्खरै निस्केको यहाँबाट। हुन्छ, यो स्कुल अगाडि नै हो ठ्याक्कै? तपाईँ स्कुल अगाडि नै हो? ए हुन्छ, म आएर कल गर्छु नि हजुरलाई। हुन्छ। ल केटा, एउटा छोटो मिठो यो के अरे पार्सल उठेको छ है। अहिले चाहिँ अब हामी उता पेप्सी कोला जाँदैछौँ। अब यसो बाहिरतिर राइडमा यसो केही भेट्यो भने चाहिँ भेटौँला, नत्र अब एकैचोटि पेप्सी कोला गएर डुल्न पाए भयो क्या, डुल्न पाए भयो। म एउटा टर्न मिस गरेर कत्रो डुलिरहेको रहेछु, मलाई थाहा नै छैन क्या केटा। कस्तो त्यो अनकन्सियसै भन्छ होला है यसलाई सायद, जहाँसम्म लाग्छ मलाई। म लङ बाटो गइसक्यो यार त। ल केटा, अहिले चाहिँ दादा यता पेप्सी कोलातिर आइपुग्यो होइन। अब अलिकति माथि छ, के अरे सिटीभिटी थाहा छ को कोलाई? सिटीभिटी त्यो सानठिमी क्या हो, त्यहाँनिर जाने हो क्या जान चाहिँ। पेप्सी कोलाबाट अलिकति पारी पर्छ भनौँ न। ल केटा, प्यासेन्जरले कल गर्नुभएको थियो यो सामान पिकअप गर्नेले, छेउको मेडिकलमा भन्नुभएको थियो। कहाँको छेउको मेडिकलमा हो? कहाँ छ यता मेडिकल? उयो हो क्या? खोइ मेडिकल त यही हो जस्तो लाग्यो। ल केटा, एउटा लङ राइड उठाएको मैले, किन भन्दाखेरि मेरो हल्का राइड बाँकी छ होइन। अनि त्यसपछि यो राइड कम्प्लिट गर्ने, अनि त्यसपछि के अरे 3 राइड छोटो छोटो हान्ने, अनि त्यसपछि जाने यार। एकछिनमा क्या इमोसनल गरिदिरहेको होम मिनिस्टरको हातमा खतरा छ यार पावर चाहिँ। राइट, कहाँ हो यो? कल गरेको थिएँ प्यासेन्जरलाई, के लजमा पो भन्दै थिएँ, उतै गएर भेट्छु ल। ल केटा, लोकेसनमा त आइपुग्यो, खै मान्छे पो कहाँनिर हो? हेलो, म यता मेन गेट अगाडि नै छु, म मेन गेट अगाडि नै छु। तपाईँ हो
मेरो यो लोकेसन रङ बसेको छ हो सर।
लोकेसन? ए त्यो त त्यस्तै बस्छ, त्यो भित्रै बस्छ। उता जाने लोकेसन राइट हाल्नु भएको छ होइन?
त्यही हो नि, म माथिपट्टि
उता स्वयम्भू
स्वयम्भू भनौँ न।
12 किलोमिटर देखायो त अहिले त फेरि। ल भयो,
सर
यता जब गर्नुहुन्छ क्या? सर भन्नु पर्दैन यार मलाई, सर भन्यो भने कस्तो औडा लाग्छ हो।
हो, हाम्रो अब बोल्ने त्यही हो यहाँ।
होइन कि त साथी कि त दाजु है, मलाई त्यो ए त्यो सर सर भन्यो भने कस्तो त्यो रेस्पेक्टको जस्तो लाग्छ, औडा लाग्छ यार। अनि के काम गरेर आएको तिमी अहिले?
यहाँ काम गर्छु।
ए अनि यसको त अनि लज भनेपछि त नाइटमा हुन्छ होइन?
यस्तो हो तपाईँको यो भक्तपुर जिल्ला परेर पर्मिसन छैन नि त अहिले। क्लब हो नि त खास, यो क्लबको लागि हो।
अँ
अब त्यो मेन आउँदैछ अहिले, लाउन्ज
ए भक्तपुर जिल्लामा यो क्लबिङ गर्नु पाउँदैन?
पाउँदैन नि।
ल हो र, ओफो हाम्रोमा त बवाल रहेछ त यार, खुसी लाग्यो सुनेर, अहिले पो थाहा पाइरहेको।
बालेन सरकारले दिन्छ कि यो खोला मात्रै पारी भयो भने त फेरि रातभरि हुन्थ्यो नि त।
ए ल ल ल, होइन यार के अरे यतापट्टि अलिकति त्यस्तै छ क्या ठाउँ, अनि त्यही भएर यहाँनिर त खतरा उटपट्याङ गरिदिन्छ नि केटाहरूले। अनि तिमी यत्तिकै आएको ज्याकेट स्याकेट नलाइकन?
होइन यस्तो गर्मी भएर नलगाएको,
ए अहिले जाडो हुन्छ नि अब।
तर अहिले चाहिँ जाडो हुँदो रहेछ बाइकमा।
अँ अब राइड इन्जोय गर्नु है त, यहाँबाट दामी बाटो आउँदैछ।
यस रमाइलो छ।
ओ है
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness.
thrill चाहिँ बवाल मिल्ने क्या बाइकमा कसम।
If I could, I would get myself out this mess.
चिसो चाहिँ अलिक चिसो हुने या अहिले पनि है।
If I could, I would
फेरि कोटेश्वर उता चढेपछि फेरि तातो हुन्छ फेरि।
अँ
get myself out this madness.
Wow, अहिले यता कोटेश्वर। ओ यो गाडी फेरि देखेँ यार मैले, ओ यो गाडी सही छ यार, यो चाइनिज गाडी रहेछ।
यो
अँ सही छ हेर न,
त्यसको डिजाइनै त्यही हो कि
डिजाइनै त्यही हो, त्यो निकाल्न मिल्ने हो क्या। बिएमडब्लुको पो रहेछ त यो त, खैरे छ को छ गाडी चाहिँ बवाल है। आमा ल ल आमा, योभन्दा के चाहियो र।
चाइनिज हो के हो
तर कस्तो नराम्रो देखेको है यो गाडी, त्यो कहाँ बाहिर गएर आएको रहेछ क्या अरे, अनि त्यही भएर क्या लास्ट कस्तो फोहोर देखेको यार।
अँ
अन्त बास यतिको चाहिँ चाहियो है लाइफमा केटा हो,
पुरै
चाइनिजै रहेछ त।
म्युजिकमा हिँड्दा रहेछ पुरा।
अँ बाहिरबाट ल्याउनु मिल्दो रहेछ है, धन्न हामी जाममा चाहिँ परेको छैन यार। ओहो ल केटा, अहिले चाहिँ हामी नयाँ बानेश्वरमा है, दामी जोस बाटो चाहिँ दामी छ यार।
It's time racing all these broken dreams tonight, and we'll fly.
ल आज सब मैले भिडियोमा हालिदिन्छु होला सायद हामी। हजुर हजुर,
यो यतिखेर त जाम हुनुपर्ने होला नि।
अँ होइन हामी खुलेको खुलेको बेलामा पऱ्यो नि त, अनि त्यही भएर क्या। बास ल केटा हो, तपाईँहरूलाई पनि राइड मजा आयो होला, जस हामीलाई त मजा आयो।
केही छैन छैन
हँ
के भनेको ब्रो भन्छ कि ल केही भने छैन है।
कसलाई? दाइलाई जिस्काएको जस्तो लागेको छ जस्तो है, दाइलाई जिस्काएको जस्तो लागेको छ जस्तो। अनि ए हामी दुईजना गफ गर्दै आइरहेको थियो क्या, अनि त्यही भएर मिसअन्डरस्ट्यान्ड हुन्छ केटा हो। त्यो म त तिमीले चिने रहेछ कि मलाई चिने रहेछ भन्दा क्या, लिमिटमा खर्च गर्नुपर्छ त्यही हो।
यहीँ हो, यहीँनिर रोकिदिउँ होइन।
यही हो। अँ ल मेरो मार्क्स चाहिँ बिग्रियो यार, मा पछि चेक गर्दा ए बिग्रिया त रहन्छ।
हेलमेटको कभर चाहिँ लाग्यो होला।
पहिला चाहिँ यहीँनिर बस्थ्यो होइन,
ल यो राइड पनि कम्प्लिट। हस् त, ए हस् धन्यवाद।
राम्रोसँग जान। अब त्यो यहीँ पाउँछ होला नि होइन?
अँ हुन्छ बिस्तारै यताबाटै जानुपर्ने छ। हुन्छ म जान्छु ल। हुन्छ ल केटा, हाम्रो यो राइड पनि कम्प्लिट भयो। हाम्रो यो चाहिँ लङ राइड थियो यार, मिनिमम तपाईँहरूको। ओहो कहाँको राइड आयो हे तेरि, कहाँ उता जानु पनि उताको राइड आउँछ यार। त्यही त एकैछिनमा चाहिँ अब यो ललितपुरको राइड आएको छ, त्यसपछि अब कहाँको राइड आउँदो रहेछ हेरौँ है त। चट्ट लगाएर अहिले चाहिँ लोकेसनमा जाँदैछ यार। अनि जहाँसम्म लाग्छ हामी भोलि ब्रेक लिँदैछौँ, किन भन्दाखेरि डेली भ्लगको चक्करमा मैले सेड्युल चाहिँ मिलाउन सकिनँ होइन। तपाईँहरूलाई मैले झट्ट लाएर डेली भ्लग दिन थालेँ, अनि त्यही भएर यहाँ ऊ भइरहेछ, यहाँनिर सेकुवाको बास्ना आइरहेछ। अनि हाम्रो म्याडमलाई सरी यसो भनिदिउँ न। हो क्या हो, यहाँको बुक गरे हो? स्याम्स अपार्टमेन्ट होस्टेल के अरे होटल।
स्याम्स अपार्टमेन्ट,
होटल पनि लेखाएको छ त यार लास्टमा त।
स्याम्स अपार्टमेन्ट नै हो त।
होटल पनि छ क्या त्यहाँ?
हजुर
होटल पनि छ क्या?
अँ, तपाईँ मोटो भ्लगर हो?
अँ मोटो भ्लग गर्छु नि यार, हल्का गर्छु नि।
हजुर, ए युट्युब च्यानल होला।
हजुर अँ सबै छ छन चाहिँ। केटा लोकेसनमा त आइपुग्यो हामी। रङ्गी चङ्गी छ जे होस्। लौ न लौ न है पुरा अहिले केटीहरूको त बस अझ चिलमा बसेर तानिरहेको रहेछ क्या चुरोट त।
सानो।
ल नसकिने। ल लोकेसन त यहीँको हालेको रहेछ हौ। क्या दामी कुकुर रहेछ यार।
यतापट्टि हो,
त
यही हो।
के हो यो त, होटल पो रहेछ त। अनि यहीँ बोलाएको हो?
अँ
ए
कति भयो?
ल 65। एकैछिन ल म चेक गर्छु। 65 लिनुहोस् त, ठ्याक्कै रहेछ। हस् thank you.
म जान्छु।
कहाँको राइडतिर गयो? ओके सो हे एभ्रिवान, अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ 8:53 भएको छ है। मलाई चाहिँ एउटा अहिले तिनचुलीको राइड आएको छ। अब यो राइड कम्प्लिट गरौँ अनि लास्ट एउटा राइड हानौँ अनि घर जानुपर्छ यार। हजुर हो तिनचुली। Yes,
那我先走了。
Hello sir, how are you?
Hello, long time no see. I'm good. Okay, see you. Bye bye.
Bye bye sir.
嗯
New sir is good.
Yeah, good.
New any you meet?
Huh?
New.
Neo, no.
No?
No, no mean, where is he? Where is Neo?
I don't know.
Oh, okay, okay, go.
can we go? ल केटा, हाम्रो त प्यासेन्जर त बाहिरको पर्नु भएछ क्या।
那我先走了，你啥时候有时间跟我说，我们去那边吃烧烤。
हो त रहेछ नि। Sir where are you from?
China.
Okay लागिरहेको थियो मलाई। ए
No, China not arigato.
हजुर Japanese?
Japanese arigato. Yeah, China means 你好。China, Chinese, namaste.
Can you speak English language?
I'm speaking English now.
Okay ल यार, इङ्ग्लिसै नआउने रहेछ अलिअलि, म फाटाफुट्टा के दिँदै रहन्।
Are you just say arigato?
I don't know के अरे Chinese language.
Arigato is Japanese language. Chinese language say namaste.
आनी घातो आनी घाँस्यो।
Huh? No, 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 no.
It's not Chinese.
Okay.
Chinese 你好。
नि हाउ, ओके, नमस्ते।
नमस्ते.
यस। ल कस्तो जोडी मिलेको, मैले अब चाइनिज नबुझ्ने, उहाँले इङ्ग्लिस नबुझ्ने। अब के सोधौँ त, अब चाइनिजमा केही त आउँदैन, ट्रान्सलेट गर्नु पर्ला जस्तो गुगलबाट। ल केटा हो, छोटो मिठो अपडेट यार, मेरो यो गोप्रोमा चार्ज पनि सकाएको रहेछ है। अब हाम्रो चाइनिज दाइसँग पनि खासै मिठो बोलीचाली त नहुने भयो, निहाउ निहाउ मात्र भन्ने भयो। अनि के अरे अब यहाँ अहिले ब्याट्री चेन्ज गऱ्यो भने फेरि मलाई के के भन्न सोच्न सक्छन् नि त, त्यही भएर म तपाईँहरूलाई उतै गएर भेट्छु ल। ओ my God. ल केटा हो, हामी लोकेसनमा चाहिँ आइपुगेको अवस्था, गोप्रोको ब्याट्री चेन्ज गरेको छैन, अहिले ल्याग भयो भने फेरि भिडियो इन्ड हुन्छ, त्यही भएर अलिकति कटअप हानिदिनु पऱ्यो यहाँ। From your left, okay, here,
Yes.
where, okay.
Okay.
How was my ride? Did you enjoy?
Yes.
ल केटा हो, यो राइड पनि कम्प्लिट। हस्, thank you. Oh sorry, हस् ओके। ल यो राइड पनि कम्प्लिट भयो केटा हो है। ल केटा हो, हाम्रो एउटा लास्ट राइड पनि अब चट्ट लगाएर कम्प्लिट हानिदिउँ, अनि त्यसपछि घरतिर चलिदिनुपर्छ है त। त्यही अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि हाम्रो चाइनिज दाइलाई पनि इङ्ग्लिस नआउने, मलाई पनि चाइनिज नआउने, फाटाफुट्टा जस्तो पाचा पुच्चा बोल्नु हुँदो रहेछ, त्यही पनि मैले बोलेकै बुझ्ने यार इङ्ग्लिस त। हेत्तेरिका तैट। ओके एभ्रिवान, ल हाम्रो लास्ट राइड पनि 100 भइसक्यो है। अहिले म लोकेसनमा नि आइपुगेँ, तर मान्छे चाहिँ छैनन् जस्तो छ। याङ्गो बुक गर्नुभएको हो? याङ्गो?
हजुर, तर खाली छ है।
अँ ल बस
बाई, छिटो जाऊ, बाई बाई। दिदी लास्टमा हुने भयो।
भयो। तपाईँहरू कता घुमेर आउनु भएको क्या?
हजुर, नै काममा हो सबैजना।
घुम्न गएर आउनु भएको क्या? ए ल
अझ कति चारजना गइसक्यो अगाडि, हामीलाई लेट भएको आज।
ए ए ल केटा फाइनली पिक गरियो, अब उतै गएर भेट्छु म।
यता के जात्रा?
कता यताभित्र?
हजुर, उ त्यसम्म मात्र
अँ जात्रा त कति चल्छ कति चल्छ नि यता।
यहीँसम्म।
र ल बिस्तारै झर।
सरी है, कति भएको छैन मेरो? 85 7।
अँ 76 अनलाइन हो र?
नाइ, मेरो अनलाइन खालि जिरो लिनु है।
एकछिन चेन्ज हुन्छ। 75 चेन्जै छैन जस्तो यार। 80 90 100। ल 75 काटेछ ल। हस् Thank you, राम्रो सोच।
Thank you.
ए ल ल हुन्छ। ल यसलाई पनि कम्प्लिट हानिदिउँ। ओके एभ्रिवान, ल हाम्रो आजको लागि राइड पनि कम्प्लिट भएको अवस्था। फेस क्याम्प हानिदिउँ र, फेस क्याम्प हान्ने हो र फेस क्याम्प नहानौँ है, के के गरौँ, भोलि बिहान भोइस ओभर गरौँला नभए। अहिले चाहिँ अब म घर जाँदैछु होइन। अब आजको चलपल चाहिँ यस्तै यस्तै भयो। अनि त्यसपछि सरी केटाहरूलाई, किन भन्दाखेरि कहिले के कहिले के उटपट्याङ गरिरहेको छु, अनि हल्का यसो चित्त पनि दुखाएको रहेछु, त्यसको लागि सरी। पहल यहाँनिर त्यो लड्डु छ कि हेर्नु पऱ्यो। गर्छु
युट्युब च्यानलको नाम?
रोलेक्स मोटो। यो लड्डु भनेको मैले, यो लड्डु केबाट बन्छ भाइ?
हजुर, मोतीचुर।
मोतीचुर। म चाहिँ यहाँ यो एक दुईवटा लड्डु खानु पऱ्यो भन्ने धारणाको साथ आजको भ्लग चाहिँ मैले यहीँनिर इन्ड गरिदिएको अवस्था। तपाईँहरूलाई के को लाग्यो कस्तो लाग्यो थाहा भएन। अनि त्यसपछि पहिला जे गरिरहेको छु मैले त्यही गरिरहेको छु, लाइफस्टाइल सेयर गरिरहेको छु। अब हल्का बुझ्न मन लाग्ने मान्छेहरू चाहिँ हल्का वेट गर्नुहोस् है, हाम्रो सोलो टक आउँदैछ। मेरो एक दुईवटा डिमान्ड छ क्या तपाईँहरूलाई, मैले कतिचोटि भनिसकेँ, यो लास्ट भ्लगमा चाहिँ यसो भनिदिउँ भनेर मात्रै। ओके एभ्रीवान, ल आजलाई चाहिँ मैले यहीँनिर भ्लग इन्ड गरेको अवस्था। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नेछु। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो। अब एकैचोटि भोलि बिहान भोइस ओभरमा के के भन्छु। स्विट। अहिले चाहिँ अब हाम्रो भ्लगको इन्डमा आइसक्यो। अनि आज म राइडमा निस्केको थिइनँ, किन भन्दाखेरि मैले हिजै भनिसकेको थिएँ अनि अघि नै पोस्ट पनि हान्दै थिएँ। अनि अहिले चाहिँ तपाईँहरूको यो टिकटकको चाहिँ टिकटकमा को को जानु भइरहेछ, टिकटकमा चाहिँ अहिले हाम्रो अब जुन जुन मेरो फाइलहरू ब्याकअप भयो क्या, अनि त्यही भएर को कोलाई थाहा छैन भने चाहिँ मेरो 1 इयरमा चाहिँ जहिले पनि ब्याकअप हुन्छ होइन। तपाईँहरूको के अरे न्यु इयर आउँदैछ नि त, अनि त्यही भएर मैले फाइलहरू ब्याकअप गरेर राखिरहेको थिएँ। अनि त्यही भएर हल्का टाइम लाग्यो, अनि ब्याकअप पनि सकियो। अनि आज चाहिँ हल्का अब यसो राइडतिर निस्किरहेको छु म भर्खरै होइन। अनि भ्लग इन्जोय गर्नु होला, त्यति मात्र भन्न आएको हो यार। हाम्रो सोलो टक चल्छ, आनन्दले ढुक्क भएर बस्नु। अहिले म यसो भ्लग यसो तपाईँहरूसँग बोल्नलाई सजिलो होस् भनेर मैले यसरी इन्ड मात्रै गरेको हो क्या। ओके ल, यति भन्दै अहिलेलाई चाहिँ मैले भ्लग यहीँनिर इन्ड गरिदिएको अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, hey, nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.